हरे राम हरे राम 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 हरे हरे। भगवानको नामलाई जप्यौँ, हरे राम हरे कृष्ण राधे राधे सीताराम राधे श्याम भन्यौँ भने हामीले जति पनि जीवनमा जानी नजानी पाप गरेका हुन्छौँ नि, सबै हामीले गरेको जीवनमा गरेको पापलाई चाहिँ भगवानको नाम जप्नाले मात्रै, राधे कृष्ण राधे कृष्ण, हरे राम हरे राम राधे राधे यति मात्रै भन्नाले पनि जिन्दगीमा जति पनि पाप गरेका हुन्छौँ सबै पापलाई भगवानको नामले भस्म खरानी बनाइदिन्छ। त्यस्तो शक्ति छ क्या भगवानको नाममा। त्यसै कारणले गर्दा कति सजिलो रहेछ त आमाहरूलाई भन्नुहोस् त, पाप कटाउने उपाय कति सजिलो छ। प्रेमसँग भन्नुहोस् त राधे राधे, अलि जोडसँग भन्नु होला राधे राधे।
राधे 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 राधे।
सबै पापलाई कटाउने एक मात्र उपाय भनेकै भगवानको नाम हो। अब यो भगवानको नाम जप्न फेरि हेर्नुहोस् है कति सजिलो छ। काम हातले गर्ने, हातमा काम, मुखमा भगवानको नाम। जे काम गरे पनि, अब हामी गाउँघरमा बस्नेलाई त धेरै काम हुन्छ, घरमा गौमाता पालेका हुन्छौँ, गाईको पनि सेवा गर्नु पर्यो। अब खेती किसानी गर्नुहुन्छ भने खेत किसानमा गर्ने मान्छेले खेतमा गएर पनि काम गर्नै पर्यो। घरमा साना साना लाला बाला हुन्छन्, बच्चाहरू हुन्छन्, तिनीहरूलाई पनि खुवाउनै पर्यो। सबै कर्म गर्दा यता हातले काम गर्ने, मुखले भगवानको नामलाई जप्ने। हाम्रो गुरुजी भन्नुहुन्थ्यो क्या, बाबु काम करते चलो नाम जपते चलो, हात से काम करो और मुंह से भगवान का नाम जपो। हातले काम गर्ने, मुखले भगवानको नाम। यता खाना बनाउनु हुँदैछ, सब्जी अमन्या गर्नुहुँदैछ, सुधार्नु हुँदैछ, तयारी पार्नु हुँदैछ, यता सब्जी तयारी पार्दै जाने, उताबाट राधे कृष्ण राधे कृष्ण सीताराम श्री कृष्ण गोविन्द हरे मुरारे। ल हेर्नुहोस् है, काम गर्दा पनि भगवानको नामलाई जप्दै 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 हामीले गर्यौँ भने हामीले जन्म जन्मान्तरमा गरेका सबै पापलाई भगवानको नामले भस्म खरानी बनाइदिनुहुन्छ। अनि हामीले नरकमा जानु पर्दैन, अनि हामीले पनि सद्गतिलाई प्राप्त गर्छौँ। भक्तवत्सल भगवानको फुल लगाइदिनुहोस् प्रेमसँग सबैले भन्नुहोला राधे राधे।
जय हो। राधे राधे।
अब सुन्नुहोस्, अर्को फाइदा भगवानको नाम जप्नुको अर्को फाइदा के हो त भन्दा, जसले चाहिँ सधैँभरि 2 मिनट मात्रै पनि, धेरै समय घन्टौँ घन्टा होइन, 2 मिनट मन लगाएर भगवानको नामलाई हामीले जप्यौँ, नित्यप्रति सधैँ भगवानको नामलाई जप्यौँ भने त्यस्तो मनुष्यले त सपनामा पनि यमराजको दूतलाई देख्नु पर्दैन। विपनामा लिन आउने त कुरो परै जाओस्, कहिले सपनामा पनि यमराज र यमराजका दूतलाई हामीले देख्नु पर्दैन। त्यस्तो शक्ति भगवानको नाममा छ।